सबैलाई नमस्कार। आज चाहिँ खुसीको कुरा, एकदमै खुसीको कुरा के हो भन्दाखेरि दार्चुला जिल्लाको ब्यास गाउँ नगर गाउँपालिकाको वडा नम्बर 2मा पर्ने दुम्लिङ भन्ने ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ तुइनलाई विस्थापन गरिकन पुल निर्माण भएको छ। अनि यो चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कराज राईज्यू जो अहिले माननीय हुनुहुन्छ, उहाँको नेतृत्व, उहाँको पहल र उहाँको भिजनमा भएको हो। अनि उहाँले यो विषयमा उहाँको चाहिँ पहिलादेखि श्रमबाट नै देश बन्छ है भन्ने उहाँको एकदम स्पष्ट भिजन थियो, छ र हुनेछ भन्ने हामी विश्वास गरेका छौँ। र हामीले पनि त्यसमा धेर थोर सहभागी हुन पाएकोमा आज एकदमै खुसी लागेको छ। राष्ट्रवादी भइयो कि जस्तो भन्ने फिल पनि भएको छ मलाई चाहिँ। हाम्रो सम्पूर्ण साथीहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु म। हाम्रो सम्पूर्ण साथीहरू जो जति यो अभियानमा जोडिनु भयो अनि हाम्रो दोलखाको टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो एकदमै यो खुसीले, यो गर्वले छाती फुलाउने दिन पनि हो आज। किन भन्दाखेरि देशमा श्रमदानबाट केही कुरो हुँदो रहेछ भनेर देखाउन सकिने एउटा उदाहरण स्थापना भइसकेको छ। अब चाहिँ एउटा उदाहरण बनिसकेको छ। सायद गणतन्त्र पछिको सबैभन्दा पहिलो बेसार फ्याक्ट्री पनि माननीय हर्कराज राईज्यू उहाँ मेयर हुँदाखेरि उहाँले धरानमा बनाउनु भएको छ, स्थापना गर्नुभएको छ बेसार फ्याक्ट्री। अनि त्यसै गरी साबुन फ्याक्ट्री, त्यो नै हो सबैभन्दा पहिलो कारखाना, गणतन्त्र पछिको कारखाना। अनि आज उहाँले धरानमा त्यो पार्कहरू बनाउनु भएको छ, श्रम संस्कृति पार्क बनाउनु भएको छ, अनि अर्को त्यहाँ पुल बनाउनु भएको छ। अनि त्यसै गरी अहिले यहाँनिर दार्चुला सुदूरपश्चिम जिल्लामा गएर जहाँ चाहिँ त्यहाँका जनताहरूले चाहिँ एकदमै कष्टकर जीवन बिताइरहेका थिए, सानो सानो बच्चाहरू पनि त्यो तुइनमा झुन्डेर जानुपर्ने स्थिति थियो। अनि त्यसै गरिकन मान्छेहरूले ती गर्भवती स्त्रीहरूलाई त्यहाँनिर सुत्केरी गराउन लानको लागि पनि एकदम समस्या थियो, बिरामीहरूलाई लान समस्या थियो। अनि त्यहाँका कृषकहरू, मजदुरहरू, त्यहाँका गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ त्यहाँ घाँसको भारी बोकेर त्यहाँ वारिपारी गर्न एकदमै समस्या थियो। एउटा सानो तारको लठारमा, एउटा सानो लठारमा चाहिँ झुन्डेर आफ्नो जीवन चाहिँ यापन गर्नु परिरहेको अवस्था थियो। आज त्यो अवस्थाबाट चाहिँ माननीय हर्क साम्पाङज्यूको भिजनबाट कमसेकम त्यहाँ 3-4वटा पुलहरू रहेछ, त्यहाँ नौगाडमा रहेछ, अनि अर्को कता कता 2-3 ठाउँ पनि रहेछन्, त्यहाँ अरू अन्त पनि रहेछ त्यो तुइनहरू। ती तुइनहरू पनि छँदैछ। तर अहिले जुन दुम्लिङमा जुन तुइन बन्यो र त्यसले चाहिँ त्यहाँको जनजीवनलाई ठुलो प्रभाव पारेको छ, त्यहाँको जनजीवनलाई ठुलो असर पारेको छ भन्ने कुरो हामीले देखेका छौँ, बुझेका छौँ। अनि यो एउटा ठुलो राष्ट्रवादी काम हो। यो कुरो राष्ट्रले सिक्नुपर्छ। अब राष्ट्रले चाहिँ विदेशीहरूबाट ऋण ल्याएर, विदेशीहरूलाई लोन थापेर, त्यो विश्व ब्याङ्कहरूबाट लोन थापेर देश चलाउने पट्टि होइन कि यहीँको जनतालाई परिचालन गरियो भने पनि जनताबाट पनि यति काम हुँदो रहेछ, विकासको काम हुँदो रहेछ भन्ने कुरो चाहिँ एउटा उदाहरण स्थापित भएको छ। यो चाहिँ एउटा कोसेढुङ्गा, एउटा मानक स्थापित भएको छ नेपाली राजनीतिमा र नेपालको विकासको बाटोमा एउटा यो मान्यता स्थापित भइसकेको छ। त्यसले गर्दाखेरि आज त्यो पुलको उद्घाटन भयो, म एकदमै खुसी छु म चाहिँ। अनि त्यहाँ काम गर्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू जो चाहिँ 2.5 महिना 3 महिना त्यहाँ खटेर काम गरिरहनु भएको छ, यहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अनि त्यसै गरी जो जतिले त्यहाँ के भन्छ आर्थिक सहयोग गरिदिनु भयो, त्यो पनि श्रम नै हो। हामीले आर्थिक सहयोग गर्नु पनि श्रम हो। किन भन्दाखेरि त्यहाँ कसैले आर्थिक श्रम गर्ने हो, कसैले बौद्धिक श्रम गर्ने हो, कसैले बलको श्रम गर्ने हो, कसैले भिजनको श्रम गर्ने हो। सबैजनाले श्रम गरिकन नै विकास हुने हो। त्यहाँ हर्क साम्पाङज्यूले भिजनको श्रम गर्नुभयो, त्यहाँ गएर श्रमदाताहरूले बलको श्रम गर्नुभयो, अनि देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले आर्थिक श्रम गर्नुभयो, अनि इन्जिनियरहरू त्यहाँनिर अब ओभरसियरहरू त्यहाँ के के चाहिन्छ उहाँहरूले त्यहाँ बुद्धिको श्रम गर्नुभयो। सबैजनाको श्रमबाट नै आज त्यो पुल चाहिँ त्यहाँ के अरे त्यहाँ पुल बन्न सफल भएको छ। त्यहाँको स्थानीय निकायहरूले त्यहाँनिर उहाँहरूले त्यहाँ परिबिन्दुहरू मिलाइदिनु भयो, त्यो पनि एउटा श्रम नै हो। हामी यसलाई विभिन्न एङ्गलबाट हेर्न सक्छौँ र लिन सक्छौँ। मलाई चाहिँ साह्रै खुसी लागेको छ। हस्।